हेमा श्रेष्ठको गाली गलोच अभद्र व्यवहार जुन अपाङ्ग जनआन्दोलन घाइते नै होइन, घाइते नभए म यो के हो? यो पीडित आयो, अब म भिआइपी पीडित, मलाई नदिने भए अब यो जनआन्दोलन घाइतेको खाने सर्लक्क मलाई आएको डोनेसन भन्ने उहाँको एउटा मनसाय त्यो भयो। पहिलो कुरा हेर्दाखेरि फु गर्ने खालको गर्छन्, एक बैशाखी हान्ने बित्तिकै लड्ने खालको रहेछन्। एक कर्मीहरूले पनि उहाँहरूलाई चाहिँ रमिताएर पुरा मजाले खिचेको अवस्था जुन देखियो।
एउटा पत्रकार बहिनीले नाटक नौटङ्की भन्यो, नाटक नौटङ्की हो भने त उहाँ त अर्केस्ट्रा गर्नुहुन्थ्यो। जुन क्यामेरा बोकेर हिँड्ने जुन पत्रकारको नाममा जुन गुन्डागर्दी शैली गरिएको छ त्यसलाई चाहिँ पत्रकार महासङ्घले केही न केही स्टेप लिनुपर्छ।
पत्ता लागेको छैन, नाम पत्ता लगाउने कोसिस गरिरहेको छु।
भनेपछि मिडियाकर्मी पनि अब जेल जाँदैछन्।
होइन, त्यहाँ मिडियाकर्मी भन्ने नै भएन नि बाबा। आज मिडियाको अपमान भएको छ। म मिडिया भनेर चिन्दिनँ, उहाँहरू कहाँ दर्ता हुनुहुन्छ, के हुनुहुन्छ, उहाँहरू मोबाइल चलाइरहनु भएको थियो कि क्यामेरा त पर्सनल क्यामेरा त जसले पनि बोक्छ बाबा, यो फोन जसले पनि बोक्छ, आइफोनबाट खिच्न सकिन्छ। उहाँहरू दर्तावाल मिडिया हो भने दर्तावाल भन्नु पर्यो। प्रेस काउन्सिलको कुनै कार्ड पनि देखेको छैन। मैले मिडियाकर्मी भनेर होइन, मैले मिडियाकर्मी हुँदैमा आपराधिक घटना गर्नेलाई जोगाउनु पर्ने कारण पनि छैन, उहाँहरूलाई प्रिभिलेज गर्नुपर्ने कारण पनि छैन। मिडियाकर्मी नहुँदैमा उहाँहरूलाई करापच्याप बनाउनु पर्ने पनि होइन। कानुन बराबर लाग्छ, सबैलाई लाग्छ।
हजुर, जस्तो अब तपाईँको साथमा अन्य चाहिँ युवाहरू हुनुभयो, मङ्गल थापाजी के भन्नुहुन्छ हिजोको घटनालाई लिएर, अहिले के का लागि यहाँ तपाईँ जम्मा हुनु?
मङ्गल थापाजी हुनुहुन्छ। हजुर।
म के भने म चाहिँ उहाँ सर्वप्रथम के भने उहाँ र हामी एउटै पार्टीको एउटै साथी पनि, उहाँको शुभचिन्तकको नाता के भन्न चाहन्छु भने यदि पुण्यजीले चाहिँ गलत गरेका थिए होइन, अपराधी काम गरिरहेका थिए भने पुण्यजीलाई चाहिँ कानुनको दायरामा ल्याउन निवेदन उहाँले चाहिँ नेपाल प्रहरीलाई अथवा यो चाहिँ गौशाला प्रहरीले दिनुपर्ने थियो। यदि चाहिँ आफ्नो चाहिँ अहिले नेपालको संविधानको चाहिँ लाई कानुनलाई होइन, न्यायालयलाई के अरे कोर्टहरूलाई चाहिँ आफ्नै चाहिँ के अरे हातमा लिनु, न्यायाधीश चाहिँ बन्न खोज्नु, यो चाहिँ एउटा चाहिँ अराजकतावादी चिन्तन हो जो चाहिँ नेपालको के अरे संविधान र कानुनका हितमा छैन। एउटा जस्तो अर्को कुरा म के भन्न चाहन्छु भने एउटा मिडियाकर्मी जस्तो एउटा साथीले होइन जुन खालको एउटा दादागिरी, एउटा डनगिरी होइन, जुन खालको एउटा चाहिँ इगो लिएर उहाँमाथि जुन किसिमको चाहिँ के अरे चाहिँ त्यो चाहिँ साङ्घातिक के अरे हमला भएको छ, यो चाहिँ नेपाली जनताको पक्षमा छैन, लोकतन्त्रको पक्षमा छैन, गणतन्त्रको पक्षमा छैन, न्यायको पक्षमा छैन। म के भन्न चाहन्छु भने वाल्टर बेन्जामिनले के भन्छ भने भेलाराइजेसन अफ मास मिडियाको चाहिँ जुन चाहिँ प्रतिष्ठा हुन्छ जुनसुकै देशमा समाजमा, त्यो माथि नै उहाँले जुन किसिमको पहिचान एउटा पत्रकार जर्नलिजमको पत्रकारितामाथि जुन किसिमको एउटा चाहिँ दुर्प्रयास चाहिँ नराम्रो वातावरण बनाउन खोजेको छ, यो सरासर चाहिँ के छ होइन अलोकतान्त्रिक छ। यस्ता चाहिँ गतिविधि गर्ने साथीहरूलाई कानुनले चाहिँ कारवाही गर्नुपर्छ भन्ने मेरो धारणा हो होइन। म त्यसमा चाहिँ भिडियो हाम्रो राम्रो टिभीबाट मैले हेरे अनुसार उहाँलाई चाहिँ यसरी घाँटीमा समातेर जुन किसिमको चाहिँ एउटा चाहिँ न्यायाधीश बनेर कारवाही गर्ने जुन चाहिँ प्रक्रिया, जुन चाहिँ सोच, जुन चाहिँ विचार राखेर चाहिँ कानुनलाई आफ्नो चाहिँ हातमा लिने जुन खालको चाहिँ एउटा प्रयास होइन, त्यो चाहिँ अलोकतन्त्रवादी जुन चिन्तन, त्यो छाडातन्त्र, त्यो अराजकता के अरे तन्त्रबाट सिर्जना भएका साथीहरूलाई म के भन्न चाहन्छु भने नेपालको चाहिँ संविधान छ, मैले धेरै पटक भनिसकेँ, नेपालको संविधान भाग 3 को धारा 20 मा न्याय सम्बन्धी हक छ होइन। यदि चाहिँ न्याय चाहिँ कोही पीडित छ भने होइन त्यसलाई कसरी चाहिँ कानुनले प्रहरीले लिएर अथवा निवेदन दिएर होइन अथवा त्यसलाई कोर्टमा गएर आफ्नो चाहिँ अन्याय अत्याचार भएको उहाँले चाहिँ डिबेट गर्न पाउनुहुन्छ। 21मा के छ भने धारा 21मा अपराध सम्बन्धित पीडितको हकको कुराहरू छ। यदि उहाँ चाहिँ अपराध भएको मान्छे अहिले चाहिँ कानुन खोज्न चाहिँ प्रहरीमा आउनु भएको छ। पहिला हामीलाई कानुनलाई रेस्पेक्ट गर्ने मान्छे हो, नेपालको सार्वभौम सत्ता, नेपालको चाहिँ सार्वभौम अधिकार, राष्ट्रिय एकता होइन, नेपालको पहिचान जुन चाहिँ हामीले झल्काउने खालको चाहिँ जुन किसिमको एउटा प्रोटेक्सन उहाँले चाहिँ हामीले तपाईँ हामी मिडियाकर्मीहरूले गर्नुपर्छ। किनभने आज चाहिँ कसैले गलत गर्ला, मिडियाले एउटा चाहिँ मार्जिनलाई हेपिएका दमन भएका पिपलहरूलाई माथि उठाउने काम मिडियाको एउटा कर्तव्य हो होइन, उनको चाहिँ के अरे रेस्पोन्सिबिलिटी हो। तर चाहिँ मिडियाकर्मीले चाहिँ कसैलाई हान्ने मार्ने होइन, कोठारो समात्ने, दादागिरी गर्ने त्यो अधिकार मिडियाकर्मी साथीहरूलाई छैन। सबै मिडियालाई म भन्न चाहन्न, किनभने जर्नलिजम भनेको राज्यको चौथो अङ्ग हो होइन, यसलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ। मुलुकमा चाहिँ पत्रकारिता रहेन भने त्यो देश जहिले पनि अन्धकार हुन्छ।
हस्, तपाईँ के भन्नुहुन्छ हिजोको घटनालाई लिएर आज चाहिँ तपाईँहरू यहाँ गौशालामा पुण्यजीलाई चाहिँ पहरेदारी दिइराख्नु भएको छ, के को लागि?
नमस्कार। सर्वप्रथम त म पत्रकार भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने यत्रो सौन्दर्यले भरिएको देशमा जुन यो क्रियाकलाप जुन भइराखेको छ, यत्रो युट्युबमा र आम सञ्चार माध्यममा नेपालका 3 करोड लगायत अन्य देशका पनि 216 देशमा जुन फैलिएको जुन यो भाइरस चाहिँ पत्रकार मित्रहरूबाट हुनु भएन। र अर्को कुरो तपाईँको यसरी गरिरहँदाखेरि हिजोको घटनामा जुन अहिले एउटा पत्रकार बहिनीले नाटक नौटङ्की भन्यो, नाटक नौटङ्की हो भने त उहाँ त अर्केस्ट्रा गरिदिनुहुन्थ्यो, कोही कमेडी गरिहिन्थ्यो। तर त्यहाँको जुन परिस्थिति र जुन युट्युबमा जुन हामीले हेरिरहँदाखेरि त्यहाँ हामीले निगालेर हेर्दाखेरि देखिएछ नि त, ड्रेस लगाएका भाइ बहिनीहरू छन्, 11 वर्षका छन्, 9 वर्षका छन्, उहाँहरूको छ नि जुन क्रियाकलापले ती भाइ बहिनीले जुन शिक्षा लिएर यो देशलाई के गर्ने भन्ने अवस्थामा उहाँहरूको मानसिकता र छ नि उहाँहरूको जुन चेतना के पाउँछ त्यसमा छ नि म सञ्चार माध्यमका र जुन अहिले जुन नेपालका सञ्चार माध्यम पुगाउने नेपाल देशका गहना हुन् पत्रकार, जस्तै कलाकारहरू गहना हुन्, गायककारहरू गहना हुन्, यसैको सन्दर्भमा अब म के भन्न चाहन्छु भने नेपाल पत्रकार महासङ्घले जुन पुण्य गौतममाथि जुन हातपात गरिएछ, प्रेस काउन्सिलको जुन कार्यालयबाट जुन कार्ड छैन भनियो, यदि कार्ड रहे पनि उहाँलाई के कसरी छ भने नेपाल पत्रकार महासङ्घले पनि जुन हातपात गरिएको छ, छिर्किनी लगाएर लडाइएको छ, यसलाई चाहिँ पत्रकार महासङ्घले पनि जुन क्यामेरा बोकेर हिँड्ने जुन पत्रकारको नाममा जुन गुन्डागर्दी शैली गरिएको छ त्यसलाई चाहिँ पत्रकार महासङ्घले केही न केही स्टेप लिनुपर्छ। होइन भने यस्तै विकृति, यस्तै छाडातन्त्र गर्ने हो भने अभियन्ताकर्ता र पत्रकार सम्पूर्ण एकजुट भएर एकताको सन्देश र नराम्रो सन्देश फैलाउनुहुन्न। जस्तो यहाँ देखियो नरनाथ गौतमको पनि हामीले हेऱ्यौँ, नरनाथ गौतमजीको हेर्दाखेरि त्यहाँ दिदी बहिनी बुवा आमा हाम्रा छन् छैन, छाडातन्त्रको जुन पत्रकारबाट भइराखेको छ, जुन मोबाइलबाट छ नि हामीले लाउड स्पिकर सुनिएछ, यही हो त हाम्रो। यही गरिरहँदाखेरि यस्तै लछार पटार र जुन एउटा बन्दी शैलीमा जुन पुण्य गौतमलाई घेरिरहँदाखेरि यो नेपाल देश त कतै सोमालिया र हाइटी त हुने होइन। यसमा जुन गम्भीर विषय हो, यसमा अपराधीलाई को को हिजो जुन लछार पछार गरिएछ, यदि पुण्य गौतमले जाहेरी दिएन भने हामी पनि एउटा समाजसेवी अभियन्ता र मजदुरको एउटा केही न केही छ नि एउटा अभियन्ता भएर हिँडिरहँदाखेरि हामीले पनि चाहिँ जाहेरी दिन बाध्य हुनेछौँ। किनभने गुन्डा राज होइन, नेपालमा कानुन छ, 72,000को छ नि सुरक्षाकर्मी छ, त्यो नौटङ्की र नाटकमा छ नि 100मा फोन गरेर छ नि नौटङ्की नगर्नुहोला। र म अन्तमा के भन्न चाहन्छु भने पत्रकार मित्रहरूलाई सन्देश र प्रवाह र जुन समाजसेवीका भावहरू बुझेर नेपालभरि 14 अञ्चल 77 जिल्ला र 216 देशमा हाम्रा दिदीबहिनी बुवा आमाहरू हुनुहुन्छ, उहाँलाई चाहिँ राम्रो सन्देश जाउन्। लछार पटार र छ नि कुटाइ र जुन यदि पुण्य गौतमको त्यहाँ जुन मृत्यु भएको भए को जान्थ्यो? नेपाल पत्रकार महासङ्घले जवाब दिनु पर्थ्यो, प्रेस काउन्सिलले जवाब दिनु पर्थ्यो। तर त्यहाँ छ नि कोही कसैलाई हाम्रो मुख छ, मानव हौँ हामी, बहस वैचारिक विचार गर्ने, हातपात गर्ने होइन।
हस्, तपाईँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। र यतापट्टि जान्छु म, उहाँले एउटा चाहिँ एउटा निवेदन या केही पनि बोक्नु भएको छ, जनयुद्धका घाइते पनि हुनुहुन्छ, यो के का लागि तपाईँले यो
हस् त, नमस्कार।
यो निवेदन हेमा श्रेष्ठको गाली गलोच अभद्र व्यवहार, जुन अपाङ्ग जनआन्दोलन घाइते नै होइन, घाइते नभए म यो के हो, उहाँले जुन अपमान गर्नुभयो, फोनमा मलाई
लेख्नुभयो? हजुर,
उहाँ क्यान्सर पीडित पनि।
गाली गलोच गर्नुभयो, यो कस्तो छ भने समाजलाई चाहिँ परिपक्व निर्माण समृद्ध नेपाल सुखी नेपाली पनि बनाउन नदिने एउटा चलखेल। अब नरनाथ गौतम त्यो पशुपतिनाथ नै भिख मागेर खाओस् भन्ने उहाँको चाहना, यो पीडित आयो, अब म भिआइपी पीडित मलाई नदिने भए अब यो जनआन्दोलन घाइतेको खाने सर्लक्क मलाई आएको डोनेसन भन्ने उहाँको एउटा मनसाय त्यो भयो पहिलो कुरा। दोस्रो कुरा, राष्ट्रिय अन्तर्राष्ट्रियमा अमेरिकाका सम्मानका पूर्व राष्ट्रपतिले शुद्ध उहाँलाई चाहिँ भेटेर एउटा सम्मान पाएको, एउटा समाजको अन्याय अत्याचार विकृति विसङ्गतिलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर एउटा हाम्रो महानायक, एउटा राष्ट्रको अन्तर्राष्ट्रको एउटा महानायक पुण्य गौतमजीलाई चाहिँ जुन अपमान व्यवहार शैली गुन्डा चेपेर लिएर आएर 81 यता आउनुहोस् चिया खान भनेर चाहिँ ती सन्तोष सापकोटा, कमल बस्नेत र अर्का ती दिपेश श्रेष्ठ हेर्दाखेरि फु गर्ने खालको रहेछन्, एक बैशाखी हान्ने बित्तिकै लड्ने खालको रहेछन्। मैले पनि हेरेँ उहाँलाई जुन अपमान भयो, यहाँ हानेर पछारियो, लडाइयो, त्यहाँ सुरेश त्यहाँ मानव त्यहाँ मिडियाकर्मीहरूले पनि उहाँहरूलाई चाहिँ रमिताएर पुरा मजाले खिचेको अवस्था जुन देखियो, यो शैली ठिक लाग्दैन मलाई। अब म कसैले पनि मलाई सहयोग गर्नुपर्छ, म मागेर खान्छु म, तर मलाई अपमान गाली गलौज यो मेरो स्टाइलबाट यो सुरुवात हुँदैछ है। फेरि म नरनाथ गौतम आयो एउटा, अब यसले टेप ल्यायो, अब पर्दाफास हुने भयो भनेर चाहिँ अब यसलाई कसरी तान्ने, यसलाई कसरी पशुपतिनाथमा भिख मागेर खाने एउटा मेलोमेसो बनाउने र केहीबाट केही उपाय नलाएर पुण्य गौतमलाई ठक्लागे यहाँ पछार्ने काम भइरहेछ। म भन्छु 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पुण्य गौतम त्यस्तो मान्छे होइन, हेर्दा हुन्छ। रात दिन तपाईँको चाहिँ व्यवहारिक अपाङ्ग अशक्त घाइतेलाई चाहिँ उहाँले खाना लाउन त्यहाँ दुःख छ भने हेर्नुहोस् भनेर चामल भात तपाईँको चाहिँ मानु तरकारीहरू आदि इत्यादि पुण्य गौतमले आफूले नखाइकन उहाँहरूले गर्नुभएको छ। हेर्नुहोस् यहाँ पशुपतिका सबै व्यापारीलाई पनि हेर्दै जानुभएको छ, जान आउँदा पनि 10-20 रुपियाँ 30-50 भएको खल्ती नभएको पनि सपोर्ट गरेर उहाँले दिनुहुन्छ। र अर्को कुरा, यहाँ सडक पेटीमा हिँड्ने यी व्यवहारी कुकुरलाई पनि पहिला ती कुकुरहरूलाई नखुवाइकन आफू खानुहुन्न। अहिले हेर्नुहोस् यहाँ बिहानदेखि उहाँले केही खानुभयो कि छैन, हिजो पनि उहाँ केही एक गेडो केही नखाइकन आउनुभएको, एक्कासी ढाँटेर छलेर चिया खान आउनु पुण्य गौतम भनेर आएर एक्कासी यहाँ हानेको छ, यहाँ समाज यहाँ छेचारिएको छ, ड्याममै छेचारिएको छ। म चाहिँ उतापट्टि गएँ, तपाईँ नआउनु भन्नुभयो, म अब त्यहाँ आउने मेरो ऊ पनि भयो, मेरो एउटा खुट्टो पनि भाँचेको छ, अर्को खुट्टो भाँचेको भने मलाई कसले लिएर हिँड्छ? अहिले बैशाखको सहारा त म हिँडिरहेको छु। यो म मेरोबाट सुरुवात भयो, पर्दाफास हुन्छ भनेर यस्तो गर्नुभएको। अब ती आतङ्ककारी सङ्कटकालमा पनि यस्तो थिएन। त्यो दिपेन्द्र श्रेष्ठ भन्नेलाई, हेमा श्रेष्ठलाई, यी कमल बस्नेतलाई र अर्को सन्तोष सापकोटा, यी अर्का मिडिया कर्मी पनि हुन्छ, मैले देखाएको छैन, नाम पनि थाहा छैन उहाँको कुन हो, उहाँलाई पनि ल्याउँछ। 5जना छन् यहाँ, 5जनाको यो इस्यु छ, 5जनालाई अब कानुनको उपचार हुन्छ, तपाईँहरू हेर्दै जानुहोस्। र तपाईँलाई म के भन्न चाहन्छु, साँचो कुरामा लाग्नुहोस्, साँचो कुरामा हिँड्नुहोस्, तपाईँ बिनाको यो देश उज्यालो हुन्न, यही नै हो मेरो कुरा। अब कानुन उपचार हुन्छ, कानुनले गर्ने होइन, म त्यहाँ न्यायाधीश पनि होइन, म वकिल पनि होइन, म एउटा सडकमा हिँड्ने, म भेक मागेर खाने, म जनयुद्धको घाइते हो। सरकारले पनि यसलाई चासो लिँदैछ। यही नै हो। पुण्य गौतमले न्याय पाउनु भएन भने म यही पैसा लिएर अगाडि बढ्छु र साथीहरू सम्पूर्ण अगाडि आउनुहुन्छ। भातृ सङ्गठनका ट्याक्सी व्यवसायका सानो पूर्वस्थान पनि आउनु भएको छ। यहाँ विशिष्ट अतिथि आन्दोलनकारी यी नेकपा सरकारका यी मान नेकपा नेता मङ्गलसिंह थापा लगायतका यी आम जनताहरू यतातिर हुनुहुन्छ, उतातिर पनि घुमाउनुहोस् क्यामेरा, यता मात्रै होइन, नरनाथको मुखमा नि हेर्ने होइन, यी सानो पूर्वस्थान पुण्य गौतम पनि अनुहार नदेखाउनु, सबैको देखाउनुहोस् र अनि त्यहाँबाट उहाँले न्याय पाउनुहुन्छ। यही नै हो मेरो भनाइ।
हस्
अब
हस्,
हस्, धन्यवाद तपाईँलाई जानकारीको लागि।
जस्तो
हुन्छ।
जस्तो
नरनाथजीले
अन्त्यमा हजुर
म पुण्यजीपट्टि जान्छु। जस्तो तपाईँहरू हिजो एउटै चाहिँ रथका दुई पाङ्ग्रा जस्तो गरेर हिँड्नुभयो, हेमाको न्यायको लागि तपाईँ विभिन्न अदालत हिँड्नुभयो र आपसी बिचमा तपाईँलाई के भएर चाहिँ यस्तो यो विवाद आयो र उनले चाहिँ तपाईँलाई आर्थिक हिनामिनाको आरोपदेखि लिएर अनैतिक सम्बन्धको तपाईँको आरोप लाउनु भएको छ, के हो यो वास्तविकता?
हजुर
तपाईँले खुलाइदिनु।
होइन, अब उहाँ।